चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 र सरकारले गरेको लकडाउनका कारण विश्व नै त्रसित बनिरहेको बेला यहाँका समस्याहरूलाई समाधान गर्नका लागि नेपाल सरकारले विभिन्न ठाउँका विपन्न परिवारहरूलाई राहत वितरण गर्दै आएको छ। लकडाउनले गर्दा मठ मन्दिरहरू पुरै सुनसान रहेका छन्। दैनिकी पूजाआजा गर्ने पुजारीहरू बाहेक मन्दिरमा अरू भक्तजनहरूलाई जान रोक लगाएको छ। अरू बेला त्यहाँ जाने भक्तजनहरूले त्यहाँका पशुपन्छीहरूलाई खानेकुरा दिन्थे र त्यहाँका पशुपन्छीहरूले आफ्नो पेट भर्दै आएका थिए। सरकारले गरेको लकडाउनले मानिसहरूको भिडभाड कम हुँदै जाँदा जीवजन्तुहरूमा पनि त्यसको प्रत्यक्ष प्रभाव परिरहेको छ। मानिसहरू सँगसँगै यी पशुपन्छीहरूलाई पनि हामीले हेर्नुपर्ने समय आएको छ। आफू मात्र बाँचेर हुँदैन, अन्य प्राणीहरूको पनि रक्षा गर्नु हाम्रो धर्म र संस्कृति हो। यसैगरी लकडाउनको समयमा विश्व हिन्दु युवा संघले पनि पशुपतिमा जीवजन्तुहरूलाई खानेकुरा बाँड्दै आएका छन्। बाँदरहरूलाई केरौ, केरा र गाईहरूलाई बन्दा, काँक्रो, हरिया सागपातहरू, परेवाहरूलाई दानाहरू बाँड्दै आएका छन्। विश्व हिन्दु युवा संघका अध्यक्ष सागर थापाले मानिसहरूले त राहत पाउलान्, तर जीवजन्तुहरूले खान नपाइरहेको बेला विभिन्न संस्थाले सहयोग गरिरहेको बेला लकडाउन भरि दैनिक रूपमा यो कार्य गर्दै आएको कुरा व्यक्त गर्नुभएको छ।
हामी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र यसका सहयोगी अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। यतिखेर हामी यो लकडाउनको समय यतिखेर कोभिड-19 कोरोना भाइरसको प्रकोपबाट मुलुक यतिखेर आक्रान्त भइरहेको बेला देशमा आज 15औं दिनको आज हामी 16औं दिनमा यहाँ आज उपस्थित भएका छौँ। यो बिचमा मानिसले त मागेर खालान् अथवा राहतका कुराहरू होलान्, तर गाई गोरु अनि कुकुर बाँदरहरूले अहिले खान पाइरहेका छैनन्। यो अवस्था सिर्जना भइरहेको बेला हामी सहयोगी हातहरूले केही गरौँ भन्ने भावना जसरी हामीलाई विभिन्न अरू धार्मिक सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेको अवस्था छ। हामी यतिखेर यहाँ आइरहँदा यो पशुपति क्षेत्रमा यहाँले पनि देख्नुभयो, हामीले गाईलाई भयो, गाईहरू भए, त्यसपछि गएर कुकुर बाँदर अनि परेवालाई पनि हामी यो विभिन्न किसिमका दानाहरू लिएर खुवाउँछौँ अनि विभिन्न किसिमको सङ्कलन गरेका छौँ। हामीलाई सहयोगी हातहरू पनि बढिरहेका छन्। यही नै हो हाम्रो विशेषता।
यो कार्य दैनिक गर्नुहुन्छ कि आज मात्रै गर्नुभएको?
होइन, दैनिक आज 16औं दिनको दिन हो, हामी दैनिक गर्छौँ। भोलि पनि हामीले यही नियमित प्रक्रिया अपनाउँछौँ। हाम्रो यो योजना लकडाउन अवधिभर हामी पूर्ण रूपमा अगाडि बढ्छौँ। अब भविष्यका दिनहरूमा पनि हामी आवश्यकता हेरेर पछिका निर्णयहरू लिन्छौँ। अहिले चाहिँ हामीले यो लकडाउनभरि चाहिँ हामी पूर्ण रूपमा गर्छौँ। हाम्रा सहयोगी हातहरूले हामीले यसलाई व्यवस्थित गरिरहेका छौँ। हामी युवा सङ्घका साथीहरू अहिले लगनशील लगनले आइरहेछौँ। हामी भोलिका दिनहरू पनि यही अनुसार नै अगाडि बढ्छौँ। निश्चित रूपमा हेर्नुहोस्, अब हामीले सुरुवात गरिसकेपछि यतिखेर जसरी हामीले बौद्धनाथ क्षेत्रमा पनि परेवाला खुवाउन हामीले शुभारम्भ गरेका छौँ, त्यसै गरी हामीले स्वयम्भूमा पनि हामीले यो क्रमलाई अगाडि लगाएका छौँ। स्वयम्भूमा अहिले कृष्ण प्रणामी युवा परिषदका साथीहरू लागिरहनु भएको छ अनि विश्व हिन्दू युवा सङ्घ पनि त्यहाँ जोडिन गइरहेको हुनाले अहिले मुलुकका अरू भागहरूमा पनि विश्व हिन्दू महासङ्घका तपाईँहरूले देख्नुभयो होला, सञ्चार माध्यमबाट हामी प्रचारभन्दा पनि सेवा गर्नुपर्छ भन्ने हिसाबले आएका छौँ। हामी यसलाई यहाँहरूको सञ्चार माध्यम मार्फत चाहिँ के कुरा अवगत गराउन चाहन्छौँ भन्दा यो बोल्न सक्ने र नसक्ने एक बोरा चामल लिएर 10जनाले हात जोडेर होइन, कम्तीमा पनि यतिखेर यो विभिन्न धार्मिक क्षेत्रमा रहेका बाँदर कुकुर लगायत गाई गोरु सबैलाई पाल्नको लागि हामी सबैले एक मुठी घटाएर गऱ्यौँ भने तपाईँहरू जहाँ जसरी बसिरहनु भएको छ, तपाईँहरू जुन ठाउँमा सुरक्षित हुनु भएर बसिदिनुहोस्, तर घरभित्र रहेर पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ। तपाईँहरूसँग सामान सङ्कलन गरिदिनुहोस्। हामी यो ओमकार टेलिभिजन मार्फत घरमा रहनुहुने सबैलाई विशेष रूपमा अनुरोध गर्न चाहन्छौँ, हामी नगद यहाँहरूबाट प्राप्त सहयोग भयो भने हामी नगद लिँदैनौँ। तपाईँहरूसँग तपाईँहरूको घरबाट निक्लिने विभिन्न चिज।
चिजहरू जस्तो सागपात अथवा तपाईहरुसँग जे आउँछ, जस्तो बिस्कुटहरू भए, अरू चिजहरू जे जे सङ्कलन हुन्छ हामीलाई खबर गर्नुभयो भने हामी तपाईँको त्यही आएर लिन आउँछौँ, त्यो लिएर हामी वितरण गर्छौँ। त्यस क्रममा तपाईँहरूको सहयोग र साथ रहोस् भन्ने पनि अपेक्षा गरेका छौँ। तपाईँले देख्नु भएको छ, अघि भर्खर पनि तपाईँले पनि देख्नुभयो होला, हामीलाई खोज्दै खोज्दै आउँछन्। हामी वास्तविक जुन यो सडकमा रहेको हिजो जसरी फोहोरमा सामान सङ्कलन गरेर आएका व्यक्तिहरूलाई जसरी उनले खाना पाएनन् भनेर हामी आउँछन् भने हामी उहाँलाई निश्चित रूपमा राहत दिएका छौँ, दिन्छौँ। जसरी अब अहिले केही बेर पछाडि पनि मैले अघि तपाईँले देख्नुभयो, हामीले त्यहाँ त्यो चाबेल क्षेत्रमा कालाहरूलाई दिइरहेछौँ। हामी अरू ठाउँको पनि त्यस्तो आवश्यकता भएर आयो भने वास्तविक रूपमा दिनुपर्ने पक्षमा चाहिँ हामी दिन तयार छौँ। लकडाउन यो नेपालमा मात्र नभएर आज कोभिड-19 कोरोना भाइरस विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा समस्या सिर्जना भएको छ। जहाँ जसरी रहँदै हुनुहुन्छ सम्पूर्ण धर्मावलम्बीहरू, यो हिन्दू मात्र नभएर आज सबैको लागि यो आक्रान्त भएको बेला हो। सबैले सुरक्षित हुनुहोस्। राज्यले दिएको नीति निर्देशलाई पालना गर्न सकियो भने आफू मात्र नभएर आफ्नो परिवार अनि समाज अनि राष्ट्रको लागि नै ठुलो योगदान हुन सक्छ। तपाईँको सानो लापरवाहीले भोलि जोखिम मोल्नको लागि राज्य वा हामी सबै तहस नहस हुन सक्छौँ। त्यसैले यसको लागि हामीले भोलिको अरू कुनै देशको उदाहरण बन्नुभन्दा हामी नेपाली एक किसिमको अनुशासित छौँ भनेर सभ्य र हामीले एउटा अनुशासित राष्ट्रको रूपमा पहिचान जुन छ, हामी ओमकार परिवारहरूलाई विशेष विशेष रूपमा अनुरोध गर्न चाहन्छौँ। विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका विभिन्न देशका इकाइहरू, नेपाल रहनुभएका सम्पूर्ण राष्ट्रिय समितिका साथीहरू अनि विश्व हिन्दू महासङ्घका विशिष्ट आजीवन सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैलाई विशेष विशेष रूपमा अनुरोध छ, तपाईँहरू जहाँ घरमा हुनुहुन्छ सुरक्षित बस्दिनुहोस्। बाहिर तपाईँहरू सेवा गर्न आउनुहुन्छ भने प्रचार होइन, काम गरेर देखाउनुहोस्, त्यो प्रचारमुखीले हुँदैन। तपाईँहरू कोभिड-19बाट सुरक्षित रहनुहोस्। आगामी दिनमा सुरक्षित रूपमा अवतरण भएको सन्देश तपाईँ हामी बिचमा आउन सकोस्। यही भन्दै फेरि एकपटक यो नव वर्ष हाम्रो आँगनमा छ। अब मैले तपाईँहरूलाई शुभकामना दिन्छु। नव वर्षमा घुम्न जाने तपाईँको पिँढी खोज्नुहोस्, छत खोज्नुहोस् अनि बार्दलीमा घुमेर नयाँ वर्ष मनाउनुहोस्, तर शुभ गर्नुहोस्, शुभमय रहोस्। 2077 सालको हार्दिक हार्दिक शुभकामना पनि।
यदि यहाँहरूको क्षेत्रमा पनि यस्ता कुनै जीवजन्तु फोकफोकै देख्नु भएको छ भने उनीहरूको संवेदनशीललाई बुझेर आफ्नो मानवीय धर्म निर्वाह गरौँ।